यसो गरौँ, यो before entering into your formal segment, अहिले जस्तो यहाँहरूले कतिको परराष्ट्र मन्त्रालय
होइन, हामीले चाहिँ अब एकदम सहज छ होइन, भन्नेवाला फोन गर्नुहुन्छ, फ्रेन्डली हुँदै परराष्ट्र मन्त्रालय मलाई चाहिँ व्यक्तिगत रूपमा पहिलाभन्दा फ्रेन्डली हुँदै गयो भनौँ न। त्यो चाहिँ अब जस्तो अहिलेको जियो पोलिटिक्स, अहिले संसारको यो डिप्लोमेटिक रिलेसन, अहिले इन्टरनेसनल रिलेसनमा जुन चाहिँ हामीले अहिले अब एउटा क्लाइमेट सम्बन्धीमा एउटा अलिकति हाम्रो एउटा बाँकी रह्यो।
हो, हजुर,
क्लाइमेट बाहेक चाहिँ अरू चाहिँ हामीले लगभग समेट्यौँ जस्तो लागेको
ठ्याक्कै त्यो सेक्टरल इस्युजमा चाहिँ त्यो मन्त्रालयले लिड गर्ने अहिलेसम्मको नेपालको प्रचलनमा
हो।
अब चाहिँ करिब साथीहरू आइसक्नु भएछ त।
अवगत नै छ, आगामी 4देखि 6 नोभेम्बर 2025मा कतारको राजधानी दोहामा सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन आयोजना हुन गइरहेको छ। जानकारी गराउने उद्देश्यले नै यो ब्रिफिङ कार्यक्रमको आयोजना गरिएको हो। अब म यस कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्ने कार्यक्रम राखिएको छ र उक्त सत्रको समापनसँगै सम्पूर्ण कार्यक्रम समापन हुनेछ। म यहाँ।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू कतारका अमीर शेख तमिम बिन हमद अल्थानीको मैत्रीपूर्ण निमन्त्रणामा दोहामा मिति 2082 कार्तिक 18 देखि 20 गतेसम्म तदनुसार 4 देखि 6 नोभेम्बर 2025मा आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन Second World Summit for Social Development सहभागी हुन एक उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै मिति 2082 कार्तिक 17 गते तदनुसार 3 नोभेम्बर 2025मा कतार प्रस्थान गर्दै हुनुहुन्छ। तथा सामाजिक सुरक्षा सुदृढीकरण गर्नु, सामाजिक न्यायका लागि अन्तर्राष्ट्रिय सहकार्य विस्तार गर्नु यस सम्मेलनको प्रमुख उद्देश्य रहेका छन्। यस सम्मेलनले आर्थिक असमानता, जनसाङ्ख्यिक परिवर्तन र प्रविधिमा देखिएको द्रुततर परिवर्तनहरूको बीचमा विश्वको सामाजिक विकासको निमित्त साझा प्रतिबद्धता हासिल गर्ने प्रयत्न गर्नेछ। यो सम्मेलनले सामाजिक विकासका लागि विश्वव्यापी सहयोग र सहकार्यको पहल गरी यस क्षेत्रमा संयुक्त राष्ट्र सङ्घ तथा सदस्य राष्ट्रहरूको आगामी रणनीति र प्राथमिकताहरू तय गर्ने लक्ष्य राखेकोले समेत नेपालको उच्चस्तरीय सहभागिता हुन जरुरी देखिएको छ। यो विश्व संस्थासँग सहकार्य गरेको 7 दशक भइसकेको छ। हाल नेपाल 31 जुलाई 2025बाट संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद United Nations Economic and Social Council एकसको एक वर्षका लागि अध्यक्षको रूपमा निर्वाचित भएकोले पनि यस सम्मेलन आयोजनामा नेपालको नेतृत्वदायी भूमिका समेत रहेको छ। यसकारण पनि सम्माननीय राष्ट्रपतिज्यूको सहभागिता अर्थपूर्ण रहनेछ। यो शान्ति सेना मार्फत विश्व शान्ति स्थापनार्थ नेपालको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रहरूको अधिकार प्राप्ति तथा जलवायु परिवर्तन लगायतका विषयमा नेपालले उच्च तहका छलफलहरूमा कुरा उठाउँदै उचित रूपमा सम्बोधनका लागि पैरवी समेत गर्दै आएको परिप्रेक्ष्यमा यो सम्मेलन पनि महत्त्वपूर्ण हुनेछ। यस सन्दर्भमा उक्त सम्मेलनमा नेपालबाट सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट सहभागिता हुन महत्त्वपूर्ण देखिन्छ। सम्माननीय राष्ट्रपतिज्यूले 2082 कार्तिक 18 गते तदनुसार 4 नोभेम्बर 2025मा उक्त सम्मेलनको मुख्य सत्र प्लेनरी मिटिङलाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। साथै सोही दिन उहाँले सामाजिक विकासका लागि 3 स्तम्भहरूको सुदृढीकरण, गरिबी निवारण, पूर्ण र उत्पादनशील रोजगारी एवं सबैका लागि मर्यादित काम र सामाजिक समावेशीकरण नामक उच्चस्तरीय गोलमेज सम्मेलन हाई लेभल राउन्ड टेबललाई पनि सम्बोधन गर्नुहुनेछ। सम्माननीय राष्ट्रपतिज्यूले दोहा स्थित नेपाली राजदूतावासको भ्रमण गर्नुका साथै त्यहाँ स्थित नेपाली समुदायसँग भेटघाट र छलफल गर्नुहुनेछ। सोही अवसरमा सम्माननीय राष्ट्रपतिज्यूले कतारका अमीर शेख तमिम बिन हमाद अल्थानी र संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेस लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्नुहुनेछ। सम्माननीय राष्ट्रपतिज्यूबाट हुने द्विपक्षीय भेटघाटहरूबाट नेपाल र मित्र राष्ट्रहरू तथा संयुक्त राष्ट्रसङ्घको सम्बन्ध एवं सहकार्य थप मजबुत हुनेछ। साथै संयुक्त राष्ट्रसङ्घीय मञ्चमा नेपालको भूमिका अझ मजबुतीकरण हुनेछ। सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वको उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलमा उहाँकी धर्मपत्नी सविता पौडेल लगायत उच्च सरकारी अधिकारीहरू सहभागी हुनुहुनेछ। सम्माननीय राष्ट्रपतिज्यूको यस महत्त्वपूर्ण भ्रमणलाई सफल बनाउन सबैबाट सहयोगको अपेक्षा राखेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूको यस भ्रमण सम्बन्धी जानकारी परराष्ट्र मन्त्रालय र दोहा स्थित नेपाली राजदूतावासबाट जारी गरिने प्रेस विज्ञप्ति तथा सामाजिक सञ्जाल मार्फत नियमित रूपमा प्रदान गरिने नै छ। विगतका भ्रमणहरूका समयमा प्राप्त भएको जस्तै सहयोग र समन्वय सञ्चारकर्मी मित्रहरूबाट यसपटक पनि प्राप्त हुने विश्वास लिएका छौँ।